टी20 विश्वकपमा इङ्ल्याण्डद्वारा नेपाल सामु 185 रनको लक्ष्य, जितका लागि नेपाली टोली संघर्षरत। संघीय राजधानी काठमाडौँको चुनावी प्रतिस्पर्धाप्रति व्यापक चासो, बढी क्षेत्रमा निर्वाचन जित्न दलहरूबीच होडबाजी। पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप अभियान सुरु, फागुन 15 गतेसम्म खोप दिइने सरकारको भनाई। जापानको तल्लो सदनमा सत्तारूढ लिबरल डेमोक्रेटिक पार्टीले बहुमत हासिल गर्ने प्रक्षेपण। र Tribhuvan army club Jhapa gold cup football प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र पूजनी। समाचार अब विस्तारमा।
आइसिसी पुरुष टी20 विश्वकप क्रिकेटमा इङ्ल्यान्डले दिएको 158 रनको लक्ष्य भेट्टाउन नेपालले सङ्घर्ष गरिरहेको छ। ताजा स्थितिमा नेपाल यो समाचार तयार पार्दासम्म 17.5 ओभरको खेल सकिँदा 5 विकेट गुमाएर 160 रन बनाएको छ। अब नेपाललाई जितका लागि 12 बलमा 24 रनको आवश्यकता छ। यसअघि ज्याकोब बेथेलले 55 तथा कप्तान ह्यारी ब्रुकले 53 रनको अर्धशतक इनिङ्स खेलेसँगै इङ्ल्यान्ड 184 रनको एकफल बनाएको थियो। नेपालका लागि दिपेन्द्र सिंह ऐरी र नन्दन यादवले 2-2 तथा शेर मल्ल र सन्दीप लामिछानेले 1-1 विकेट लिएका थिए। दिपेन्द्रले 3 ओभरमा 23 र नन्दनले 3 ओभरमा 25 रन खर्चिएका थिए। शेर मल्लले 35 रन र सन्दीप लामिछानेले 25 रन खर्चे। 35 रन खर्चेका कर्ण केसी र 40 रन खर्चेका कुशल भुर्तेलले विकेट लिन सकेनन्।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि राजधानी काठमाडौँका 10वटा निर्वाचन क्षेत्रमा गरेर 257 जना उम्मेद्वार चुनावी मैदानमा उत्रिएका छन्। प्रमुख दलहरूले प्रतिष्ठितको विषय बनाउने काठमाडौँको चुनावी नतिजाप्रति व्यापक चासो देखिएको छ। यसअघिको निर्वाचनमा नेपाली कंग्रेसले 5, रासोपाले 4 र एमाले 1 क्षेत्रमा जित हासिल गरेका थिए। काठमाडौँको चुनावी प्रतिस्पर्धाबारे तयार पारिएको सामग्री।
48,489 मतदाता रहेको काठमाडौँ क्षेत्र नम्बर 1 मा 14 जना स्वतन्त्र सहित 30 जनाको उम्मेदवारी परेको छ। 27 वर्षदेखि 67 वर्षसम्मका उम्मेद्वार मध्ये 4 जना महिला उम्मेद्वार छन्। यो क्षेत्रमा एमालेबाट मोहनराज रेग्मी, नेपाली कंग्रेसबाट प्रबल थापा छेत्री, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट रविन्द्र मिश्र, नेपाल मजदुर किसान पार्टीबाट रमिला ज्याख सुवाल, मितेरी पार्टीबाट राजकुमार लिम्बू, जनता समाजवादी पार्टी नेपालबाट प्रकाश नायजू, राष्ट्रिय स्वतन्त्र पार्टीबाट रन्जु नेउपाने सहितका 30 जना उम्मेद्वार आआफ्ना एजेन्डा लिएर जनताको घर दैलोमा भेटिन थालेका छन्। यो क्षेत्रमा 2074 र 2079को निर्वाचनमा कंग्रेसका प्रकाशमान सिंह विजयी भएका थिए। दुवै निर्वाचनमा हालका राप्रपा नेता रविन्द्र मिश्र दोस्रो स्थानमा थिए। उनी यसपालि पनि सोही क्षेत्रमा राप्रपाका उम्मेद्वार छन्। काठमाडौँ क्षेत्र नम्बर 2 मा 12 स्वतन्त्र सहित 28 जनाको उम्मेदवारी परेको छ। यो क्षेत्रमा 88,708 जना मतदाता छन्। यो क्षेत्रमा एमालेबाट मणिराम फुयाल, नेपाली कंग्रेसबाट कवीर शर्मा, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट कुन्ती देवी पोखरेल, नेपाल कम्युनिस्ट पार्टी संयुक्तबाट उपेन्द्र कार्की, नेपाल मजदुर किसान पार्टीबाट शर्मिला माली, तृणमूल नेपाल पार्टीबाट कृष्णबहादुर खत्री, राष्ट्रिय स्वतन्त्र पार्टीबाट सुनिल केसी, आम जनता पार्टीबाट तिलक बहादुर मगर, नेपाली कम्युनिस्ट पार्टीबाट नितेश पौडेल, प्रगतिशील लोकतान्त्रिक पार्टीबाट बालचन्द्र श्रेष्ठ सहितका 28 उम्मेद्वार मैदानमा छन्। यो निर्वाचन क्षेत्रबाट 2074 सालमा एमालेका माधव कुमार नेपाल विजयी भएका थिए। 2079 सालको निर्वाचनमा भने रासपाकी सोभिता गौतम निर्वाचित भएकी थिइन्। अहिले उनी चितवन 3बाट उम्मेद्वार बनेकी छिन्। 64,489 जना मतदाता रहेको क्षेत्र नम्बर 3 मा 7 जना स्वतन्त्र सहित 24 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। त्यहाँ एमालेबाट रामेश्वर फुयाल, नेपाली कंग्रेसबाट रमेश अर्याल, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट सुन्दरराम बोहरा, नेपाल कम्युनिस्ट पार्टी संयुक्तबाट बाबुकाजी कार्की, नेपाल मजदुर किसान पार्टीबाट मदन श्रेष्ठ, मंगोल नेसनल अर्गनाइजेसनबाट कुलबहादुर लामा, मितेरी पार्टी नेपालबाट जितबहादुर तामाङ, जनता समाजवादी पार्टी नेपालबाट प्रणिल ध्वज कार्की, राष्ट्रिय स्वतन्त्र पार्टीबाट राजुनाथ पाण्डे उनी हुन् काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख थिए। 2074 सालको निर्वाचनमा एमालेका कृष्णबहादुर राई निर्वाचित भएको यो निर्वाचन क्षेत्रबाट 2079 सालमा कंग्रेसका सन्तोष चालिसे निर्वाचित भएका थिए। क्षेत्र नम्बर 4 मा 10 स्वतन्त्र सहित 28 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा देखिएका छन्। 76,141 मतदाता रहेको यो क्षेत्रमा एमालेबाट राजन भट्टराई, नेपाली कंग्रेसबाट सचिन तिमल्सेना, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट सुरेन्द्रराज भण्डारी, राष्ट्रिय स्वतन्त्र पार्टीबाट पुकार बम, राष्ट्रिय जनमोर्चाबाट छवि बहादुर खनाल, नेपाल मजदुर किसान पार्टीबाट आशालाल श्रेष्ठ, राष्ट्रिय जनमुक्ति पार्टीबाट चेतबहादुर आले, मंगोल नेसनल अर्गनाइजेसनबाट सीता तामाङ, मितेरी पार्टी नेपालबाट प्रेम कुमार राई, नेपालका लागि नेपाली पार्टीबाट श्याम कुमार भट्टराई खत्री सहितका 28 जनाले चुनावी गतिविधि बढाइरहेका छन्। 2074 र 2079 सालको निर्वाचनमा कंग्रेसका गगन थापा निर्वाचित भएको यो क्षेत्रमा एमालेका राजन भट्टराई दुवै निर्वाचनमा उपविजेता बनेका थिए। क्षेत्र नम्बर 5 मा 5 जना स्वतन्त्र उम्मेद्वार सहित 26 जनाको उम्मेदवारी परेको छ। 78,114 मतदाता रहेको यो क्षेत्रमा नेकपा एमालेबाट ईश्वर पोखरेल, नेपाली कंग्रेसबाट प्रदीप पौडेल, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट कमल थापा, राष्ट्रिय स्वतन्त्र पार्टीबाट सस्मित पोखरेल, राष्ट्रिय जनमोर्चाबाट अशोक विक्रम जीसी, नेपाल कम्युनिस्ट पार्टी संयुक्तबाट निमेश खनाल, नेपाल मजदुर किसान पार्टीबाट शोभालाल श्रेष्ठ, गतिशील लोकतान्त्रिक पार्टीबाट नायिका निशा अधिकारी सहितका 26 उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। 2074 सालको निर्वाचनमा एमालेका ईश्वर पोखरेल निर्वाचित भएको यो क्षेत्रबाट अघिल्लो निर्वाचनमा भने कंग्रेसका प्रदीप पौडेल निर्वाचित भएका थिए। अहिले पोखरेल र पौडेल दुवै प्रतिस्पर्धी बनेको यो क्षेत्रको भिडन्त रोचक हुने ठानिएको छ। 67,759 मतदाता रहेको क्षेत्र नम्बर 6 मा 7 स्वतन्त्र सहित 22 उम्मेद्वार प्रतिस्पर्धामा छन्। एमालेबाट अमन कुमार मास्के, नेपाली कंग्रेसबाट कृष्ण बानिया छेत्री, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट उद्धवराज भेटुवाल, राष्ट्रिय स्वतन्त्र पार्टीबाट शिशिर खनाल, राष्ट्रिय जनमोर्चाबाट जगत प्रसाद रेग्मी, नेपाल मजदुर किसान पार्टीबाट इन्द्रकुमारी बज्राचार्य, आम जनता पार्टीबाट सफलता बोगटी सहितका 22 उम्मेद्वार रहेको यो क्षेत्रमा 2074 सालमा कंग्रेसका भीमसन दास प्रधान र 2079 सालमा रासपाका शिशिर खनाल निर्वाचित भएका थिए। खनाल यसपटक पनि उम्मेद्वार छन्। 67,411 मतदाता रहेको क्षेत्र नम्बर 7 मा 11 जना स्वतन्त्र सहित 28 जनाको उम्मेदवारी परेको छ। नेकपा एमालेबाट प्रकाश श्रेष्ठ, नेपाली कंग्रेसबाट प्रमोद हरि गुरागाई, राष्ट्रिय स्वतन्त्र पार्टीबाट गणेश पराजुली, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट लालकुमार लामा, राष्ट्रिय जनमोर्चाबाट दीर्घकुमार श्रेष्ठ, नेपाल कम्युनिस्ट पार्टी संयुक्तबाट गुणबहादुर बन्जारा छेत्री, नेपाल मजदुर किसान पार्टीबाट गणेश माया डङ्गोल, जनता समाजवादी पार्टी नेपालबाट बाबुराम लामा, आम जनता पार्टी एकल चुनाव चिन्हबाट प्रदीप भट्टराई सहितका उम्मेद्वार रहेको यो क्षेत्रबाट 2074 सालको निर्वाचनमा एमालेका रामवीर मानन्धर निर्वाचित भएका थिए भने अघिल्लो निर्वाचनमा यसपटक पनि उम्मेद्वार बनेका गणेश पराजुली निर्वाचित भएका थिए। 57,811 मतदाता रहेको क्षेत्र नम्बर 8 मा 5 स्वतन्त्र सहित 22 जना उम्मेद्वार चुनावी मैदानमा छन्। एमालेबाट राजेश शाक्य, नेपाली कंग्रेसबाट सपना राज भण्डारी, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट नवीन शाही, राष्ट्रिय स्वतन्त्र पार्टीबाट विराज भक्त श्रेष्ठ, नेपाल कम्युनिस्ट पार्टी संयुक्तबाट राजेन्द्र प्रसाद शाह, नेपाल मजदुर किसान पार्टीबाट वन्दना श्रेष्ठ, नेपाल संघीय समाजवादी पार्टी एकल चुनाव चिन्हबाट विजय डङ्गोल, जनता समाजवादी पार्टी नेपालबाट सरोज राज वैद्य, आम जनता पार्टीबाट खगेश रञ्जितकार सहितका 22 उम्मेद्वार रहेको यो क्षेत्रमा 2074 सालमा एमालेका जीवनराम श्रेष्ठ निर्वाचित भएका थिए भने 2079 सालको निर्वाचनमा रासपाका विराज भक्त श्रेष्ठ निर्वाचित भएका थिए। श्रेष्ठ यसपटक पनि यही क्षेत्रबाट प्रतिस्पर्धामा छन्। क्षेत्र नम्बर 9 मा 8 स्वतन्त्र सहित 26 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। 78,495 मतदाता रहेको यो क्षेत्रमा एमालेबाट अजय क्रान्ति शाक्य, नेपाली कंग्रेसबाट नानुमाया बास्तोला, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट दिलकुमार कार्की, राष्ट्रिय स्वतन्त्र पार्टीबाट डोलप्रसाद अर्याल, राष्ट्रिय जनमोर्चाबाट रोशन दानी, नेपाल कम्युनिस्ट पार्टी संयुक्तबाट इन्जिस राज प्रसाई, नेपाल मजदुर किसान पार्टीबाट शान्त महर्जन, मंगोल नेसनल अर्गनाइजेसनबाट धर्मराज गुरुङ, मितेरी पार्टी नेपालबाट मदन पोखरेल, जनता समाजवादी पार्टी नेपालबाट रणवीर छेत्री सिंह र आम जनता पार्टीबाट इरा श्रेष्ठ सहित उम्मेद्वार चुनावी मैदानमा देखिएका छन्। यो निर्वाचन क्षेत्रबाट 2074 र 2079 दुवै चुनावमा एमालेका कृष्णगोपाल श्रेष्ठ निर्वाचित भएका थिए। श्रेष्ठलाई यसपटक एमाले टिकट नदिएपछि उनी प्रतिस्पर्धा बाहिर छन्। यस्तै काठमाडौँ क्षेत्र नम्बर 10 मा 10 जना स्वतन्त्र सहित 26 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। 83,301 जना मतदाता रहेको यस क्षेत्रमा एमालेबाट विनोद श्रेष्ठ, नेपाली कंग्रेसबाट हिमाल कार्की, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट बलराम थापा, राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रदीप विष्ट, राष्ट्रिय जनमोर्चाबाट अम्बर बहादुर पौडेल, नेपाल मजदुर किसान पार्टीबाट वृन्दा महर्जन, मंगोल नेसनल अर्गनाइजेसनबाट राम रुम्बा, मितेरी पार्टी नेपालबाट सुमित्रा बस्नेत, जनता समाजवादी पार्टी नेपालबाट भागरित शाह, समावेशी समाजवादी पार्टी नेपालबाट पूर्णचन्द्र पौडेल, नेपाली कम्युनिस्ट पार्टीबाट रूपा महर्जन, प्रगतिशील लोकतान्त्रिक पार्टीबाट केशवराज अर्याल, जय मातृभूमि पार्टीबाट विक्रम पाण्डे छेत्री सहितका 2 दर्जन बढी उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। यो क्षेत्रबाट 2074 र 2079 दुवै निर्वाचनमा कंग्रेसका राजन केसी निर्वाचित भएका थिए। केसीले नयाँलाई स्थान दिने भन्दै उम्मेद्वार नबन्ने सो घोषणा गरेका थिए।
कान्तिपुर सविस्तार।
आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि छापिएको मतपत्र यही महिनाको अन्तिमबाट सम्बन्धित जिल्लामा पठाइने भएको छ। निर्वाचन आयोगले यसबारे तयारी गरिरहेको जनाएको छ। तयारी अवस्थामा राखिएका मतपत्र जिल्लामा पठाउन सुरु गर्ने निर्णय आयोगले गरेको हो। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले फागुनको पहिलो साताभित्रमा मतपत्र सम्बन्धित जिल्लामा पुर्याइसक्ने लक्ष्य लिएको बताउनुभयो। नेपाली सेनाको सुरक्षामा मतपत्र सम्बन्धित जिल्लामा पठाइने आयोगको तयारी छ। सेनाले सम्बन्धित जिल्लामा पठाएर मतपत्र जिल्ला सुरक्षा समितिलाई जिम्मा लगाउने र आवश्यकता अनुसार त्यसको सुरक्षा सेनाले गर्ने जनाएको छ। त्यस्तै समानुपातिक र प्रत्यक्षतर्फको मतपत्र आयोगले नै एकैपटक ढुवानी गर्ने तयारी गरेको छ। हाल जनशिक्षा सामग्री केन्द्रले मतपत्र छापिरहेको छ। समानुपातिकतर्फको मतपत्र यसअघि नै छापिसकेको छ। प्रत्यक्षतर्फको भनाई छपाई कार्य जारी छ।
आसन्न निर्वाचनलाई लक्षित गर्दै मुस्ताङका दुई स्थानमा नेपाली सेनाले निर्वाचन सुरक्षा बेस क्याम्प स्थापना गरेको छ। जोमसोम स्थित इन्द्रवक्स गढका अनुसार नेपाल चीन सिमानासँग जोडिएको क्षेत्रमा गत सातादेखि निर्वाचन सुरक्षा बेस स्थापना गरिएको हो। शान्तिपूर्ण वातावरणमा निर्वाचन सफल बनाउन देशभर सेना परिचालन गर्ने निर्णय भए अनुसार मुस्ताङमा पनि निर्वाचन सुरक्षा बेस स्थापना गरिएको जोमसोम स्थित इन्द्रवक्स गढले जनाएको छ। सो सुरक्षा बेस क्याम्पबाट मुस्ताङका विभिन्न क्षेत्रमा दिनको दुई पटक सेनाले गस्ती गर्न थालेको छ। निर्वाचन सुरक्षाको वातावरणलाई कायम राख्न हतियार सहित सेनाको टोलीले मुख्य बजार तथा ग्रामीण क्षेत्रमा गस्ती गर्न थालेको हो। यस्तै सशस्त्र प्रहरी बल नेपालले पनि माथिल्लो मुस्ताङको चराङमा सशस्त्र प्रहरीको निर्वाचन सुरक्षा बेस स्थापना गरिसकेको छ।
प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गरी भारतले नेपाल सरकारलाई दिएको 482 गाडी पर्साको वीरगञ्ज नाका हुँदै भित्रिएका छन्। वीरगञ्ज स्थित एकीकृत सुरक्षा जाँच चौकीका अनुसार पछिल्लो पटक आज 20वटा गाडी भित्रिएको छ। वीरगञ्ज नाकाबाट कुल 538वटा सवारी साधन भारतले नेपाललाई दिन लागेकोमा अब 56वटा सवारी साधन आउन बाँकी छ। भारतले नेपाललाई महिन्द्रा कम्पनीको स्कर्पियो पिकअप र कार गरी दुई किसिमका सवारी दिएको छ। वीरगञ्ज आइपुगेका सवारी साधन काठमाडौँ पठाउन सुरु भइसकेको हाम्रा सहकर्मीले जनाएका छन्।
सरकारले पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप अभियान देशभरि सञ्चालन गरेको छ। स्वास्थ्य सेवा विभाग बाल स्वास्थ्य तथा खोप शाखाका अनुसार आजदेखि फागुन 15 गतेसम्म देशभरिका कक्षा 6मा पढ्ने किशोरी र विद्यालय बाहिर रहेका 10 वर्ष उमेर समूहका किशोरीलाई खोप लगाइनेछ। गत वर्षको HPV खोप अभियानमा छुटेका र अहिले कक्षा 7देखि 10सम्म पढ्ने किशोरी र 11 वर्षदेखि 14 वर्षका विद्यालय बाहिरका किशोरी पनि सोही अभियानमा समेटिने शाखाले जनाएको छ। हिमाली तथा हिउँ पर्ने जिल्लामा भने यो अभियान चैतमा सञ्चालन हुने बताइएको छ। सरकारले खोप 100% प्रभावकारी रहेकाले सबैलाई खोप लगाउन आग्रह गरेको छ। नेपालमा हरेक दिन औसतमा 6 जना महिलामा पाठेघरको मुखको क्यान्सर भेटिएको तथ्याङ्क छ।
नागरिक उन्मुक्ति पार्टी नेपालका संरक्षक रेशमलाल चौधरीको उम्मेदवारी खारेज विरुद्ध दायर रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय सारङ्गा सुवेदी र टेकप्रसाद ढुङ्गानाको इजलासले अन्तिम फैसलामा व्याख्या हुने भन्दै अन्तरिम आदेश दिन नदिने निर्णय गरेको हो। कैलाली क्षेत्र नम्बर 1बाट दिएको उम्मेदवारी निर्वाचन आयोगले खारेज गरेपछि चौधरी सर्वोच्च अदालत पुग्नु भएको थियो। टिकापुर हत्याकाण्डसँग सम्बन्धित कर्तव्य ज्यान मुद्दामा 3 तहका अदालतबाट दोषी ठहर भएकाले निर्वाचन आयोगले चौधरीको उम्मेदवारी खारेज गरेको थियो।
स्वर्गीय वरिष्ठ अभिनेता सुनिल थापाको पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। अन्त्येष्टि अघि थापाको पार्थिव शरीरमा राष्ट्रिय झण्डा उडाएर सम्मान गरिएको थियो। पशुपति आर्यघाटमा विभिन्न कलाकर्मीले थापालाई अन्तिम विदाई गरेका थिए। थापाको पार्थिव शरीर अन्त्येष्टिका लागि लैजानु अघि श्रद्धाञ्जलीका लागि चलचित्र विकास बोर्डको परिसरमा राखिएको थियो। थापाको हिजो बिहान 68 वर्षको उमेरमा निधन भएको थियो।
एमनेस्टी इन्टरनेसनलले फागुन 21 गते हुने निर्वाचनको सन्दर्भमा मानव अधिकार र विधिको शासनलाई आफ्नो चुनावी प्राथमिकतामा राख्न राजनैतिक दल र उम्मेद्वारलाई आग्रह गरेको छ। एमनेस्टीले विज्ञप्ति मार्फत दल र उनीहरूका उम्मेद्वारलाई सो आग्रह गरेको हो। सो संस्थाले हालै सार्वजनिक गरेको 10 बुँदे मानवाधिकार सम्बन्धी दस्तावेज मार्फत आगामी सरकारले मानवाधिकारको पूर्ण पालना र सुशासनका लागि चाल्नुपर्ने कदमबारे समेत मार्गचित्र प्रस्तुत गरेको छ। एमनेस्टी नेपालका निर्देशक निराजन थपलियाले गत भदौमा भएको जेनजी आन्दोलनको जवाबदेहिता र विधिको शासनको सवालमा दस्तावेजले यसअघिका सरकारको विफलतालाई उजागर गरेको बताउनुभयो।
काठमाडौँका विभिन्न स्थानमा रातको समयमा चोरीमा संलग्न 3 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँ तथा विभिन्न प्रहरी कार्यालयमा परेको उजुरीका आधारमा उनीहरूलाई पक्राउ गरिएको हो। पक्राउ पर्ने मध्ये गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा नखु कारागारबाट फरार भएका व्यक्ति समेत छन्। पक्राउ पर्नेमा काठमाडौँका 42 वर्षीय मनेश राजवाहक, सिन्धुपाल्चोकका 46 वर्षीय खिमबहादुर खड्का र डोटीका 45 वर्षीय सञ्जय श्रेष्ठ छन्। उनीहरूमध्ये मनेश राजवाहक भदौ 24 गते नखु कारागारबाट फरार रहेको पाइएको प्रहरीले जनाएको छ। उनीहरू विरुद्ध काठमाडौँ महानगरपालिकाका पूर्व प्रमुख बालेन्द्र शाहको घरमा चोरी गरेको आरोप छ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सरकारले मुलुकको पहाडी क्षेत्रको डिजिटल कनेक्टिभिटीमा सुधार ल्याउने उद्देश्यसहित पुष्पलाल राजमार्ग क्षेत्रमा अत्याधुनिक डेटा सेन्टर निर्माण प्रक्रिया सुरु गरेको छ। सरकारले सूचना प्रविधि विभाग अन्तर्गतको एकीकृत डेटा व्यवस्थापन केन्द्र मार्फत निर्माण प्रक्रिया सुरु गरेको जनाएको हो। एकीकृत डेटा व्यवस्थापन केन्द्रका प्रमुख मनिष भट्टराईले मुलुकको मध्य पहाडी भूभागको डिजिटल कनेक्टिभिटीमा सुधार ल्याई द्रुत गतिको इन्टरनेट र डिजिटल सेवा भरपर्दो बनाउने उद्देश्यसहित पुष्पलाल राजमार्ग क्षेत्रमा डेटा सेन्टर स्थापना गर्ने प्रक्रिया सुरु गरिएको जानकारी दिनुभयो। डेटा सेन्टर स्थापनाका लागि सम्भाव्यता अध्ययन गर्न कम्पनी छनौट प्रक्रिया सुरु गरिएको छ। त्यसका लागि केन्द्रले सूचना समेत सार्वजनिक गरिसकेको छ। सूचना जारी गर्दै सो राजमार्ग क्षेत्रमा डेटा सेन्टरको सम्भाव्यता अध्ययन गर्न इच्छुक परामर्शदाता फर्मलाई सूचीमा दर्ता हुन समेत अनुरोध गरिएको छ।
चितवनको भरतपुरमा अन्तर्राष्ट्रिय डेरी प्रदर्शनी शुरू भएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका पशु विकास सचिव डाक्टर दीपक खरालले प्रदर्शनीको उद्घाटन गर्नुभयो। माघ 29 गतेसम्म चल्ने प्रदर्शनी चितवन जिल्ला दुग्ध उत्पादक सहकारी संस्था लिमिटेड र चितवन उद्योग संघले संयुक्त रूपमा आयोजना गरेका हुन्। प्रदर्शनीमा दूध उत्पादन र डेरी उद्योगसँग सम्बन्धित विभिन्न वस्तु, औजार, उपकरण र प्रविधि राखिएका छन्। गत वर्ष राष्ट्रिय स्तरको प्रदर्शनी गरिएकोमा यसपटक भारतका कम्पनीलाई सहभागी गराएर प्रदर्शनी आयोजना गरिएको चितवन उद्योग संघका अध्यक्ष मदन घिमिरेले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। जापानको सत्तारूढ लिबरल डेमोक्रेटिक पार्टीले तल्लो सदनमा बहुमत हासिल गर्ने देखिएको छ। त्यहाँको सार्वजनिक प्रसारक एनएचके को तथ्याङ्क अनुसार सो पार्टीले 300 सिट जित्ने प्रक्षेपण गरिएको हो। सो नतिजाले प्रधानमन्त्री ताकाइची सनाईलाई सत्तामा कायम राख्ने बताइएको छ। सर्वेक्षण अनुसार सबैभन्दा ठूलो विपक्षी दल सेन्ट्रिस्ट रिफर्म अलायन्सले आफ्ना सिटमध्ये झन्डै आधा गुमाउन सक्ने देखिएको छ। एक्जिट पोल र विश्लेषणका आधारमा सत्तारूढ गठबन्धनले 366 सिटसम्म सुरक्षित गर्ने अपेक्षा गरिएको छ। 300 सिट प्राप्त भएमा गठबन्धनले 2/3 बहुमत प्राप्त गर्नेछ।
इरानका विदेश मन्त्री अब्बास अराघचीले वासिङटन डीसीले इरानमा आक्रमण गरेमा तेहरानले अमेरिकाको सैन्य बेसहरूमा जवाफी कार्यवाही गर्ने बताउनु भएको छ। उहाँले अमेरिका आफैले आक्रमण गरेपछि तेहरानको कार्यवाहीलाई आक्रमणको रूपमा लिन नहुने समेत बताउनु भएको छ। विदेश मन्त्री अराघचीले कतारी टेलिभिजन अल जजिरालाई अन्तर्वार्ता दिँदै त्यस्तो प्रतिक्रिया दिनुभएको हो। ओमानको मस्कटमा शुक्रबार अमेरिकी र इरानी वरिष्ठ अधिकारी सम्मिलित प्रत्यक्ष वार्ता सकारात्मक भएको दुवै पक्षले बताएपछि विदेश मन्त्री अराघचीको पछिल्लो भनाई सार्वजनिक भएको समाचारमा जनाइएको छ।
दक्षिण अफ्रिकाले संयुक्त राष्ट्रसङ्घको शान्ति स्थापना मिसन अन्तर्गत कङ्गोमा खटाइएका आफ्ना सेना फिर्ता बोलाउने निर्णय गरेको छ। राष्ट्रपति सिरिल रामाफोसाको कार्यालयले विज्ञप्ति मार्फत सेना फिर्ता गर्नेबारे जानकारी दिएको हो। विज्ञप्ति अनुसार सो निर्णयबारे संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसलाई जानकारी गराइसकिएको छ। दक्षिण अफ्रिकाको सशस्त्र बलका स्रोत साधनलाई पुनः व्यवस्थापन गर्नका लागि कङ्गोबाट सेना फिर्ता लिने निर्णय गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। दक्षिण अफ्रिकाले 27 वर्षदेखि कङ्गोमा संयुक्त राष्ट्रसङ्घको शान्ति स्थापनाको प्रयासलाई समर्थन गर्दै आएको छ। हाल त्यहाँ दक्षिण अफ्रिकाका 700 भन्दा बढी सैनिक तैनात रहेको समाचारमा जनाइएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। टी20 विश्वकपको आफ्नो पहिलो खेलमा नेपाल इङ्ल्याण्डसँग 4 रनले पराजित भएको छ। केही बेर अघि सकिएको खेलमा 185 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित ओभरमा 180 रन मात्र बनाउन सक्यो।
विभागीय टोली Tribhuvan army club Jhapa gold cup football प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। डोमालाल राजवंशी रङ्गशालामा आज सम्पन्न खेलमा डिफेन्डिङ च्याम्पियन चर्च बोइज युनाइटेडलाई 3-0ले स्तब्ध पार्दै आर्मी अन्तिम 8मा प्रवेश गरेको हो। आर्मीको जितमा नवीन लामा, नवीन श्रेष्ठ र कप्तान जर्ज प्रिन्स कार्कीले एक गोल गरेका थिए। भोलि हुने पहिलो क्वार्टर फाइनलमा झापा 11 फुटबल क्लब र भारतको सिङलिङ स्पोर्टिङ क्लब सिक्किम बीच प्रतिस्पर्धा हुनेछ।
Church boys united Budhasubba gold cup football प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। धरान रंगशालामा आज भएको दोस्रो क्वार्टर फाइनल खेलमा चर्च बोइजले विभागीय टिम नेपाल पुलिस क्लबलाई 1-0 गोलले हरायो। चर्च बोइजलाई अन्तिम चारको यात्रा तय गराउन रिचार्ड विल्सनले निर्णायक गोल गरे। चर्च बोइजले अब झापा 11 र सातबाटो युथ क्लब बीचको विजेतासँग सेमी फाइनलमा प्रतिस्पर्धा गर्नेछ। भोलि हुने तेस्रो क्वार्टर फाइनलमा आयोजक धरान फुटबल क्लबले पोखराको लालीगुराँस एफसीको सामना गर्नेछ।
र भारतमा जारी टी20 पुरुष विश्वकप क्रिकेटमा न्युजिल्यान्डले विजयी सुरुवात गरेको छ। भारतको चेन्नाईमा भएको समूह डीको खेलमा अफगानिस्तानमाथि 5 विकेटको जित हात पार्दै न्युजिल्यान्डले विजयी सुरुवात गरेको हो। अफगानिस्तानले दिएको 183 रनको लक्ष्य न्युजिल्यान्डले निर्धारित ओभर सकिनुभन्दा 13 बल अघि नै पूरा गर्यो। न्युजिल्यान्डको जितमा टिम सेफर्टले सर्वाधिक 65 तथा ग्लेन फिलिप्सले 42 र डारेल मिचेलले not out रहँदै 25 रन बनाएका थिए। समूह डीमा रहेको न्युजिल्यान्डले अफगानिस्तानलाई पराजित गरेसँगै 2 अङ्क बनाएको छ। सो समूहमा क्यानाडा, दक्षिण अफ्रिका र युएई पनि रहेका छन्।
हवस् त यिनै प्रसंगसँगै साँझ 6:30 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी नवीन र पूजनी बिदा हुन्छौं। नमस्कार।